जङ्गलाल गुरुङ नि तपाईँको पुरा नाम। कति वर्ष पुग्नुभयो?
85 वर्ष।
85 वर्ष। लु जाउँ, हिँड्दै गफ गरौँ। कान्छा जन्मेको चाहिँ कहाँ हो?
लालीखरको
जन्मिँदै लालीखर्क?
तल पल्लोले बसेकोमा ढुवाना पहिला थियो, त्यो ढुवानाको घरमा हाम्रो थियो पहिला। त्यो
तल लालीखर्कको पुच्छरमा।
पजलेको घर बारी जन्मथला चाहिँ थियो।
ए, पैदलको तल्लो बारी। कान्छाको बाबुहरू चाहिँ कता जन्मेको हो?
बाबुहरू सिक्किममा,
सिक्किममा हो।
यहाँ ओखलढुङ्गा पोखरेमा जुठे बुढा हाम्रो बाजेको बाबुहरू त्यहाँ थियो अरे
ओखलढुङ्गाको के भन्ने ठाउँमा?
पोखरे भन्नेमा।
ओख्रे। अनि के भनेर चिन्थ्यो रहेछ?
अनि अगाडि चाहिँ के भन्न चिन्थ्यो, त्यहाँदेखि गएर त्यो ओख्रेमा चाहिँ के भएर भन्नाले मासी होस् या थाङ्ने बिमार यो लागेर अनि हाम्रो पोजु खालेहरू सबै 6 महिनासम्म जुठो लाग्यो अरे।
ए, धेरैजना हैजा चलेछ क्या, उताबाट जाउँ।
होइन, अनि 6 महिना जुठो लागेपछि अनि त्यो बाजे जन्मेको हुनाले जुठे गुरुङ, जुठो लाग्यो भनेर जुठे गुरुङ नाम राखेको।
ए, बाजेको नाम जुठे
जुठे जुठे भनेपछि यो नेपालको लालमोहनतिर कहाँ कहाँ कोके गुरुङ जोगे गुरुङहरूले सोधेपछि ए जुठेको नातिहरू रहेछ भन्छ,
भनेपछि अहिले गएर त्यहाँ जुठे गुरुङ भनेर सोध्यो भने मान्छेहरू चिनजान चिन्छ।
कोही कोहीले चिन्छ।
ए,
त्यहाँदेखि जेठा बाजे र हाम्रो कान्छा बाजे दुई भाइ गएछ सिक्किम। सिक्किममा जन्मेपछि बाबुहरू बडबाबुहरू सबै सिक्किममा जन्मेर अनि काइँला कान्छा बाबु 3 वर्षको हुँदा भुटान पस्यो।
बाबुहरू सिक्किममा जन्म्यो।
सबै
ए,
सिक्किममा जन्मेर भुटान पस्यो। भुटानमा
बाबुहरू कति वर्षको हुँदा चाहिँ भुटान पसेको भन्ने केही थाहा छ?
छैन बाबु
अलि बिस्तारै जाउँ, यहाँ निकै उकालो छ।
काका चाहिँ कान्छा काका चाहिँ 3 वर्षको थियो अरे। त्यो भनेपछि
तपाईँभन्दा कति जेठो कान्छा काका?
धेरै नि हामी धेरै जेठो उनीहरू।
भनेपछि झन्डै 100 वर्षभन्दा अगाडि भुटान पसेको रहेछ होइन?
अनि किचारबाट पस्दै पस्दै चिनाङबाट पस्दै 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 माथि गएर टोड्केमा
टोड्के भने चाहिँ लालीखर्क पारीको।
पारिपट्टि
ए
अनि त्यहाँ बसोबासो गरेर अनि छोरी जन्म्यो बाजेले। अनि जेठी छोरी अनि माइली छोरी काइँली छोरी। काइँली छोरी चाहिँ काली थियो अरे।
हजुर।
अनि कालीलाई राम्री राखौँ भनेर अनि राम्री भन। अनि त्यहाँदेखि बाजेलाई चाहिँ त्यहाँ चाहिँ राम्रीको राम्री बाबु भन्न थाल्यो।
ए
अनि त्यहाँदेखि राम्री टार भयो।
ए, त्यो लप्सीटारलाई राम्री टार भन्थ्यो,
लप्सी टारमा बसेको भएर लप्सी टारे भयो। हाम्रो चाहिँ राम्री टारे फुपूको नाउँ
अनि राम्री टार भन्ने चाहिँ लप्सीटारलाई भन्थ्यो होइन?
होइन।
कहाँनिर राम्री टार चाहिँ?
लप्सी टारे त तल सिक्किमेको हातमुनि तल लप्सी घारीमा बसेको भएर लप्सी टारे भएको।
ए, त्यहाँदेखि ए
पछाडि पो राम्री टारमा आएर बसेको छ।
अलि बिस्तारो जाउँ, बिस्तारो जाउँ, यहाँ उकालो छ, निकै सेसे भयो, अझै बिस्तारो जाउँ। ए, त्यो हात्ती ढुङ्गाको यतापट्टिको राम्री टार भनेको चाहिँ काली छोरी जन्मेको थियो, अनि सबैले राम्री नाम राखेर राम्री टार।
कालीलाई राम्री बनाएर राम्री टार भएको। अनि त्यहाँदेखि चाहिँ बाजेलाई राम्री बाबु भन्नु थाल्यो। अनि त्यो भएको। अनि जेठा बाजे चाहिँ नेपाल के सिक्किममै बसेर सामरिङ कमानतिर लाग्यो। जेठा बाजेको नाउँ चाहिँ श्रीलाल भन्छ, अनि सिलोकै नि भन्छ। सिलोक पढ्थ्यो अरे।
गुरुङहरू सिलोकमा त निकै सिपालु हुन्थ्यो रहेछ नि त्यतिखेर।
अनि सिलोकै भनेर श्रीलाल भनेर।
ए, अलि बिस्तारो जाउँ, बिस्तारो जाउँ निकै।
अनि त्यो श्रीलालको सन्तान सिक्किम सामरिङ कमानतिर छ, अझै पनि छ।
ए।
परपरा हाम्रो छवि सिक्किम म बेच्नु जाँदा भेटेर एउटा पोजी भेटेर ल्याएर अनि बेलुकामा हामीले पिजाती भनेको भरे त हामी कान्छा बाजेको नाति, ऊ चाहिँ जेठा बाजेको नाति रहेछ।
ए, कान्छाको दाजुभाइ दिदीबहिनी कतिजना हो? अलि बिस्तारो जाउँ, साह्रै भन्न थाल्यो।
मेरो बाबु हालेर चाहिँ चारजना।
ए।
अब म चाहिँ एकजना।
अनि सुकुबाबु ठुलोबाबु चाहिँ निजै दाजु होइन?
अनि जेठा बडा बाबुको आमा एउटा,
ए।
छोरी बाबु, नायकको बाबु प्रसादहरू चाहिँ
एकछिन एकछिन उभिएर कुरा गर्नु साह्रो पर्यो।
चार भाइ छोरा थियो कि।
हजुर।
अनि छोटै मऱ्यो। अनि त्यहाँदेखि माइला प्रसाद चाहिँ अनि कान्छा छोरी बाबु रत्ने त्यो थियो। अनि बडा बाबु मऱ्यो। अनि त्यहाँदेखि मऱ्यो।
हजुर।
अनि जेठा बडा बाबुले अर्को बिहे गरेछ, लेगोए छोरी।
हजुर।
लेगोए छोरी मर्दा बिहे गर्दाखेरि अनि हाम्रो दाजु 3 वर्ष हुँदा बडा बाबु मऱ्यो।
हजुर।
अनि बाजे बोजूले घरको बुहारी घरमा राख्नु भनेर हाम्रो बाबुलाई लगाइदिएको।
ए, भाउजूलाई बिहा गरेको भनेपछि बिस्तारै जाउँ।
अनि
भनेपछि सुकुबाबु ठुलबाबु जुन दाजु चाहिँ जेठो बडाबाबुको छोरा, अनि सुकुबाबुपट्टिको रामबहादुर र चन्द्रे भयो।
माइला चाहिँ उहीँ पिजातीमा रामबहादुरको भाइ माइला चाहिँ भण्डारामा मऱ्यो। म वर्ष सर्ने हुँदा उहीँ मऱ्यो।
ए,
अनि दुई भाइ चाहिँ छ।
रामबहादुरको दिदीबहिनी जेठी सुकु दिदी भयो। अहिले सुकु दिदी कता हुनुहुन्छ?
अहिले त पिजातीमा छ।
पहिले त वाङदीमा हुनुहुन्थ्यो।
अहिले बेला बेला आउँदै आउँछ, उहीँ धपरमा छ।
ए, धपरमा।
धपरमा घर बनाएर बस्छ मजाले, हो पुरानो बारीमा स्याहारेर।
ए ए ए, तल थियो नि। अनि
अनि कान्छी चाहिँ
कान्छे झुपियामा उहाँ लाली खर्क।
झुपियामा टोलमानले लग्यो।
हजुर, लाली खर्क।
अनि माइली चाहिँ सर्किने आमा भज्याले भज्या माइलाले बेगरे।
कुमारीको आमा र अहिले यहाँ पिट्सबर्गमा छ कुमारी।
भज्या माइला आमा चाहिँ माइली छोरी
कुमारीको भाइहरू पनि छ भने, भाइ अनि बहिनी, दुईजना बहिनी।
छ भाइ।
त्यतिखेर कान्छा साना हुँदा नि अब स्कुल त थिएन, हाम्रो गाउँको मेन टिचर नै तपाईँ नि।
होइन, स्कुल पहिला थियो। अनि
तपाईँले चाहिँ कहाँ सिक्नुभयो?
होइन, गोपेनी स्कुल पढेँ कि, अनि पढेर आएको थियो।
ए हजुर,
आएर अनि यहाँ लालीखोरको आएपछि सबैले स्कुल लाउनु सकेन। अनि तर
ए, अलि उताबाट हिँडौँ।
बाबुले नि अनि सबै सल्लाह गरेर अनि घरको मुठाहरू, खरको मुठा सबैले किनेर ल्याएर आँगनमा घर बनाएर अनि हाम्रो सबै नानीहरू 36जना मैले पढाउँथेँ।
हजुर। ए, भनेपछि तपाईँले गोपिनी स्कुल पढ्नुभयो, कुन क्लासमा पढ्नुभयो?
पहिले वानदेखि म पहिला अलिअलि घरमै सिकेको थिएँ। यहाँ छोरी बाबु भन्ने कान्छा दाजु क ख क ख लेख्नु बाह्रखरी पढ्नु जान्दो रहेछ।
ए हजुर हजुर।
त्यति हो, त्यो चाहिँ सिकाएले गर्दा म चाहिँ टेनिस भएर एकदम वानमै लगाइहाल्यो।
ए, त्यो जानेकोले गर्दा।
अनि वानमा लगाएपछि अनि हामीहरू वानमा सबै पहिला केरमहरू, बिर्खेहरू, पशुपतिहरू हामीहरू अनि टेकबहादुर मण्डल सबै एकै क्लासमा लाग्यो।
ए, यहाँबाट जाउँ, अलिक हिँड्न गाह्रो गाह्रो हुन्छ होला।
अनि तुलाराम चाहिँ अलिक पछाडि दुई क्लासमा
तुलुरान कम्पाउन्डर।
हामी तिनजना उसलाई दुईमा लगाएको।
ए,
मण्डल साङ्गाले कान निमुटी डिमुटी पढाएको नि
अनि हाम्रो गाउँमा कतिजना थियो भन्नुभयो?
36जना नि हो।
अनि दिउँसो राति कहिले पढाउनु?
बेलुका 6 बजीदेखि 9 बजीसम्म 3 घन्टा।
6 बजीदेखि 9 बजीसम्म। अब त्यतिखेर त बिजुली पनि थिएन।
होइन किनकि सबैले 1 रुपियाँ 1 रुपियाँ किनेर उठाएर बाबुले सर्वङ गएर किरासिन टिनको टिन 70 रुपियाँमा एक टिन पाउँथ्यो, 2 टिन किनेर ल्याएर टुटी बालेर पढाएको।
यहाँ बसौँ। हजुर। ए, अनि कति वर्ष जस्तो पढाउनु भयो?
निकै वर्ष पढाएँ कि
हाम्रो दाजुहरूले पनि कान्छाकोमा सिकेको। कान्छाको नेपाली लेखाइ त अझ पनि राम्रो छ नि हौ।
दुई क्लासम्म सबैलाई छोटीहरूलाई दाजुहरूलाई
भनेपछि हाम्रो दाजुहरू 2 क्लास पढेको।
किताब सुन्दै थियो।
त्यतिखेर बजार चाहिँ कुन थियो हौ हाम्रो गाउँबाट नजिकको बजार?
चाँचे बजार,
चाँचे बजार। डम्फु त थिएन नि त्यतिखेर।
चाँचेबाट
चाँचे बजारमा गएर सौदापात गर्नु सर्बङ जान्थ्यो?
सर्बङ जान्थ्यो, सर्बङ जान्थ्यो कि जातिबाट सर्बङ शिरबाट
समेरुको बाटो। समेरुबाट जाँदा जस्तै हाम्रो गाउँबाट
समेरबाट उतापट्टि अर्मलेपट्टि जान्थ्यो। उता वेबाजमा भन्थ्यो, यता अर्मले भन्थ्यो, अर्मलेबाट सिधै तल ठोट्ने खोलामा झरेर जान्थ्यो।
वाइबे डाँडा जान्थेन? ए, त्यो सर्बङशिरको बाटो यता दारेसुपट्टिको त बाटो थिएन।
थिएन नि
र एकचोटि हामी पनि बसमै गएको सरेको थियो नि, मलाई अलिअलि थाहा छ, एकदमै सपना जस्तो। र अहिले सम्झिँदा त्यो समेरुमा त्यो पोखरीको छेउमा बास बसेको रहेछ। अनि त्यतिखेर मलाई कसले बोकेको थाहा छ। त्यहाँदेखि अनि केरा काटेर त्यो केराको पानी खाएको छ हौ।
त्यो समेरू कि जाति यता बनकोला बारी थियो नि त।
हजुर, बनकोला रहेछ। त्यस्तो त्यो थाहा छ अलिअलि नै। अब म त्यतिखेर 2.5-3 वर्ष यस्तै थियो होला, त्यो धेरै वर्ष अगाडि नै।
त्यहाँदेखि त्यो समेरुदेखि मुनितिर ओइबा डाँडा भन्थ्यो नि, ओइबामा चाहिँ के भनेर ओइबा डाँडा भनेको भने ओइबा तामाङहरू झुन्डेर मरेर काउलाको रुखमा झुन्डेर मरेको अरे।
हजुर। ए, भनेपछि हाम्रो मान्छे त्यतिखेर पनि झुन्डेर पुरै मर्थ्यो र अहिले पनि मर्छ।
मर्छ
अब जस्तै पिट्सबर्गमा एकजना 21 वर्ष 22 वर्षको केटा फाल हानेर मऱ्यो। त्यसको ठ्याक्कै 2 हप्तापछि यहाँ हाम्रो बाबै झुन्डिनु भयो। यसरी हाम्रो समाजमा उहिलेदेखि नै झुन्डिन्थ्यो रहेछ।
उहिले नै
भनेपछि तपाईँहरू नुन तेल चाँचेबाट लानुहुन्थ्यो कि सर्वङबाट?
सरङबाट नि हौ,
सर्वङबाट। कति दिन लाग्थ्यो सर्वङ पुग्नु?
सरङ पुग्नु त गएर कि जातिमा खारपानीमा बस्यो।
हजुर।
अनि खारपानीबाट बसेर सर्बाङ गयो, सर्बाङ गएर नुन तेल निकालेर आएर खारपानी नै बस्यो। अनि यता आउँदा 3 दिन।
3 दिन के अरे सिक्रेको बाटो भएर। ए अनि हाम्रो गाउँमा बिहा बटुलहरू गर्दा कसरी बिहा गर्थ्यौ पहिला पहिला?
बिहा गर्दा
मागेर लाने, चोर्ने यस्तो के थियो?
पहिला पहिला ऊ त चोरेर घिसाएर
घिसाएर भनेपछि मन परेको केटी काँधमा लाएर बोकेर हिँड्नु पाउने।
अनि कुरा गर्दाखेरि
हजुर,
उपर डढ्ने भन्नेले गोपेनी उपर डढ्ने पेलेले अनि तल उत्तरे खोला डिलमा हाम्रो आमा र सुकुबाउ दाजु मकै छोडाउनु गएको, अनि मकै छोडाउनु गएको उता हजिरामा मकै छोडाएर अलिअलि मकै दिँदो रहेछ गोपेनीमा। अनि मकैले लिएर आएको, आउँदा आउँदै अनि सबै 10-8 जनाको हुल आएछ र छ्याप्पै समाएछ।
घिसाएर लग्यो।
अनि छ्याप्पै समाएपछि आमाकोमा झुन्डेछ, आमामा झुन्डिँदाखेरि आमाको थुन चाहिँ नि फ्याँकेछ। अनि थपक्कै घिसाएर समाउनु मात्रै थियो, अर्कोले समा अर्कोले समा बोकेर लगेछ। वारिपट्टि ढुङ्गिनी बुढीहरू कराउँदैछ, के हो चिल्ले जस्तो मान्छे लगेको भन्दै। अनि त्यो आमालाई त्यो घिसाएर 9 दिन राखेछ। अनि 9 दिन राखेपछि फर्केर भागेर टाप आएछ लालीखोरको, बिहे गरेर 9 दिने भयो।
ए त्यो उता लगेको 9 दिनमै यता बिहा गरेको?
अरू 9 दिने भन्थ्यो,
ए अब त्यतिखेर हस्पिटलहरू थिएन, अब गाउँमा खालि जडीबुटी चलाउनु पर्थ्यो अनि धामी झाँक्री।
थिएन।
अब हामीले पनि कान्छाकोबाट चाहिँ जडीबुटी धेरै खाएको, धेरै बोकेको। अहिले पनि कान्छासँग त जडीबुटी निकै छ होला।
मैले यहाँदेखि भनौँ अनि डम्फु मिथुन अनि चनौटे अनि उता अलैँची अनि
छोकना
छोकना अनि कोक्रे बोक्रे
त्यति टाढाको मान्छेहरूलाई पनि दबाई पानी गरिन्छ।
के जाति दबाई पानी गरिहाल्थ्यौँ।
ए अनि कान्छाको बाउ त धामी होइन, कति वर्ष हुँदा उत्रेको?
कति वर्षमा उफ्रियो, उफ्रियो छिटै उफ्रियो होला नि, कति ठिकै।
ए अनि कान्छा पनि धामी। कान्छा त पहिलेदेखि यसो के के जाति गरेको चाहिँ देखेको थियो, तर धामी त उत्रेको त पछि हो नि।
म त पहिला सबै बैदङ मात्रै गर्थेँ कि।
बने।
अनि बाबुले तिर्कोलाबाट राई मुदुमहरू ल्याएर सर्बङशिरबाट एक महिना एक महिनासम्म बिजुवा काम गरेर तामाङ सबै अनि बैदङ ल्याएर मलाई दिन्थे कि। अनि बैदङ पढ्नु भन्छन्। किन म चाहिँ 13 वर्षमा कामेको अरे, बाबुले थुनेको रहेछ।
ए बाउले थुनेको।
बाबु मर्छ भनेर, बाबुको जिउको बिमार आयो भनेर
ए
थुनेको रहेछ। अनि बाबु मरेर पछाडि डाके बाबुहरू उत्रेर कि जाति भएर ऊ
कुलको धामी भएर अनि खोलिदिएको।
कि जाति डाके बाबुको बहिनी कि जाति सुत्केरीमा मरेछ कि, त्यो बौलापछि मेरो जिउमा आएर त्यहाँदेखि म उत्रेको।
हजुर। अब यो कति मान्छेहरूले त धामी झाँक्री हुँदैन के भन्छ, तर अब हामीलाई त थाहा भएन त्यो देउता आउनु भनेको चाहिँ कस्तो हुन्छ? देउता जिउमा लाग्दा चाहिँ कस्तो हुन्छ आफूलाई?
सबै झिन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 ि भएर आउँछन्।
अनि त्यो थाहा पाउँछ अरू बाहिरतिरको सबै थाहा पाउँछ?
थाहा पाउँछ। त्यो मर्ने अगाडिले छोयो भने चाहिँ सबै भएर पहेँलो भएर झिनिने भएर आउँछ नि, त्यहाँदेखि भरे बोकिन थाल्यो।
ए
मैले साथ त्यो बोकिनुभन्दा त्यो हली तिहारको दिन रोटी पोल्दो रहेछ तिहार, अनि त्यो कामेर झिनिने भएर चुलामा बसेर अनि सयपत्री फुल ल्याएर त्यो डाके बाबुको बहिनी चढेपछि डाके बाबुलाई भने सात भाइलाई फुल लाएर अनि त्यहाँदेखि भएको। त्यहाँदेखि त बौलाउनु थालेको, बौलाएको बौलाएको।
भनेपछि डाके बाबुको बहिनी तपाईँकोमा चढ्यो, अनि तपाईँलाई त्यतिखेर त्यो के के गरेको थाहा भयो? सात भाइलाई त्यो फुल चढाएको के के भन्ने थाहा भयो कि?
होइन, ऊ मेरो दाजुभाइ भने उसले फुल लगाइदिएको नि, तिहार मानेको।
ए तिहारको बेलामा त्यस्तो भएको।
तिहार मानेको।
ए अनि त्यो भए चाहिँ तपाईँलाई अलि छड्यो।
अनि त्यति बौलाउनु थाल्यो। त्यहाँदेखि बौलाएको बौलाएको 7 दिन त्यो त्यत्तिकै भयो। त्यहाँदेखि जितबहादुर बौला है, जितबहादुर बौलाएको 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 गरेर अनि बौला, अनि त्यो अनि मलाई भेटायो।
हजुर।
अनि म 7 दिन बौलाएको, अनि मलाई भात खानु दिएन, खालि फलफुल खायो 7 दिन। रामबहादुरहरू सबै रोएर छोडेको नि,
अनि त्यो 7 दिन बौलाको भन्दा चाहिँ त्यो 7 दिन चाहिँ कस्तो हुन्थ्यो त्यो थाहा पाउँथ्यो?
थाहा पाउँथेन। काम्यो, कुद्यो, गऱ्यो, कुद्यो,
कता कुदेको थाहा हुँदैन। राति हुँदो नि कुद्छ नि त्यो देउताको, त्यो बाटो देख्छ
कुद्छ त। त्यहाँदेखि म त्यो भयो कि म राति कुदेर बौलाएर फर्केर अलिक राति भएपछि दाजु बौलाहाल्थ्यो।
दाजुभाइमा।
दाजु बौलाएर कुदेर गएपछि के गर्यो, अनि म बौला फेरि आएपछि त्यो रात त्यसै भयो। भोलिपल्ट फेरि रातै पछि 7 रात, अनि 7 रातमा चाहिँ टिकारामहरू नि सबै आएर अनि हाम्रो किता चन्द्रबाबु नि कटुसे माइला नि त्यहाँ आयो।
ए
अनि म
अनि तपाईँलाई देउतालाई भेटेपछि तपाईँ निकै बौलाउनु भयो 7 दिनसम्म, अनि उत्रिनु भयो।
7 दिनसम्म बौलाएँ कि त्यहाँदेखि दाजुभाइ बौला बौला, अन्त त्यहाँदेखि लास्टमा चाहिँ घरबाट तल बाबुको च्यान गाडी कुदेर गयो कि, अनि साथीहरू पनि कुदेको, साथीहरूलाई छोपिहालेछ,
अलि यता फर्क्यौँ।
ज्वल्लै पऱ्यो। अनि ज्वल्लै पऱ्यो, यो के लाइटको टर्च आएर कि, अनि यसो गरेछ।
साथीलाई छोप्यो केले? हजुर।
त्यतिखेर उनीहरू पनि कामेर घरतिर भागिहालेछ काम्दै।
ए उनीहरू चाहिँ खासमा तपाईँ गयो भनेर आएको,
म त साथी गर्नु आएको,
साथी गर्न आएको, भरे उनीहरू पनि काम्न थाल्यो।
उनीहरू भाग्यो, काम्दै भाग्यो घरमा। अनि म चाहिँ च्यानगाडीमा पुगेँ। च्यानगाडीमा सबै जङ्गलै कामिरहेको थियो।
हजुर।
अनि सँगै छोडेँ। अनि
राति?
अनि अलिअलि पढाएको थियो नि त बैदाङ, त्यो पढेर अनि सँगै हानेको, त्यो काम्न छोडिहाल्यो।
हजुर। डर लागेन त्यतिखेर?
लागेन, अनि लागेन। अनि त्यो च्यानगाडीमा गयो, अन्त त्यो गरेर अनि सँगै छोड्यो। त्यहाँदेखि फेरि एकछिनबाट भेटिहाल्यो, अनि फर्केर आयो। अनि त्यो जसलाई छोडेको चाहिँ च्यानगाडीबाट ढुङ्गा पठाएको रहेछ।
हजुर।
अनि बाबुको सुत्ने सिरानीमा ओछ्यानमा 7वटा ढुङ्गा भेट्यो।
हजुर। ए त्यो च्यानगारीबाट
चन्द्राको बाबुले भेटायो त्यो चाहिँ कोदालेर, ओ यहाँ पो रहेछ भने, यहाँ रहेछ भने यहाँ अहिलेसम्म त्यो बाक्सामा 7वटा ढुङ्गा पुजेर राखेको थियो, एक ढुङ्गा।
चन्द्रबाबु त्यतिखेर धामी भइसकेको थियो,
थिएन।
तर पछि भएको। ए
अनि त्यहाँदेखि बौलाएर त्यो भएर भित्र गयो। भित्र गएपछि अनि त्यहाँदेखि अनि टिकारामले पनि मामाले अनि देउता ढुङ्गा पहिरोमा भेटाएर ल्याएछ। अनि दुम्सीको काँड नि दाल डाँडामा दुम्सी तापेर काँड ल्याएर त्यहाँ अनि बाजेले तल मानसिंहहरूको बाबुले नि गुरुबाबु बाजेले हाम्रो बाबुको ढ्याङ्ग्रो सरदम चाहिँ सुवेदीलाई दिएर छ।
हजुर हजुर हजुर।
अनि मेरो सामा सरदमले देवबत्तीले अनि
बाबु चढेर
अनि देवबत्ती ए घ्याप्नुलाई दान गरिहाल्यो नि त्यो त भने अब भइगयो ठिकै छ दान गऱ्यो भने अब ढ्याङ्ग्रो सरदम चाहिँ ले भने। अनि गएर बाबुलाई बाजेलाई भनेर बाजेले फेरि ल्याएर अनि त्यो ढ्याङ्ग्रो सामान ल्याएर अनि त्यहाँदेखि अनि आफै बसेर पुर्णेको दिन बसेर अनि सँगै छोडेर अनि परेन।
भने चाहिँ गुरु थाप्नु परेन।
अनि पछाडि चाहिँ गुरु थाप्नु पर्छ है भनेपछि अन्तरे बाजेले आएर गुरु थापेको थियो।
ए अन्तर बाजे। ए
अनि गुरु थापेर खेलाउनु आँटेको थियो, काखीमा समाएर अन्तरे बाजेले त्यहाँ के हाल्यो,
अन्तर बाजेलाई।
मसँग लाग्दैन। अनि गुरु विनय त्यो गुरु चाहिँ थाहा यसो थाहा भएको चाहिँ, तर मन्त्र सिकेन, बैदाङ पढाएको थियो त्यो सबै।
ए ए अहिले पनि चिन्ताहरू गर्नुहुन्छ?
अहिले सामा सरदम छैन।
त्यो आउने बेला त्यो ढ्याङ्ग्रोहरू सामा सरदामहरू के गरिराख्नुभयो?
सामा सरदम त ऊ ओडारमा
कहाँको ओडारमा?
मान्दोस बाबुको घरमुनितिर भालु ओडार थियो, सबै राजाको, भुटानको राजाको, नेपालको राजाको फोटोहरू सबै, छुरी कटारी सबै। अनि बक्सामा के ढ्याङ्ग्रो सरदम खाङ्रा राखेर
ओडारभित्र। त्यतिखेर छोड्दा त अलिक दिनमा फर्किहालिन्छ भन्ने सोच थियो।
3 महिनामा फर्किन्छ भन्थे नि मान्छेले।
ए त्यसो गर्दा गर्दै बेलदाङीमा धेरै लामो समय बिताउनु भयो। अनि बेलदाङीदेखि अहिले अमेरिकाको पेन्सिल्भेनिया राज्यको ल्याङ्कास्टरमा।
अहिले त के जति उहाँको सम्झ्यो भने त आमामा मान्छे कतिवटा मजा छ नि। दुईवटा कम्प्युटरलाई पछाडि त कम्प्युटर हुन्थ्यो नि त, पत्तालेर स्यामजङको किराँतलाई जोगीटारमा जोगी चपरासी घरमुनि एउटा क्याप्चाई मगरको बुढी के भएछ के बिमारी भएछ, साथी अड्क्याएर छ, दुईटाले हात लगाएर दुईवटा कम्प्युटरले पालो पालो झिक्दो रहेछ।
हजुर हजुर।
अनि भेटेन, एक हप्ता भएछ। अनि क्याप्चा एउटा बोलाएर आएर ल जाउँ, मेरो भाइ बुहारी साह्रै छ, तिमी जाउँ भन्यो भने त ल भनेर। अनि मैले दबाई जानेको थियो जडीबुटी, चामल बोकेर झारमा जगाएर बोकेँ गोजीमा। अन्त गएँ। अनि गएको कम्प्युटर दुइटाले पालो पालो हात लगाएर झिक्दो रहेछ, पत्ता पाएन। अनि म गएर आसेउसी गर्दै यसो नराम्रो मन्साइदिएँ। अन्त कुनैको मुठामा त्यो झार लगाइदिएको, 5 मिनट नभइकन बाहिर जान्छु भने अनि बलेसीमा यति कुहियाएको खसालेर पिसाब गरेर आएर फर्के, जस्ता तस्तै भएन।
ए त्यो बच्चा थिएन पेटमा भनेपछि?
त्यो काँड गएपछि त हराइहाल्यो।
पेटमा बच्चा थिएन?
होइन, साथी अड्क्याएको।
ए साथी अड्केको। ए बच्चा चाहिँ जन्मेको थियो, साथी अड्केको थियो। त्यसरी जडीबुटीहरूले पनि त्यति राम्रो काम गर्थ्यो हो।
अनि उनीहरूले त सबै माथि जोगी चपरासीकोमा कुखुरा बनाएर, तिते बनाएर, कोदोको जाँड बनाएर, जाँड र हामी दुईजनालाई त दुईवटा धामीलाई त
त्यतिखेर त धामीहरूको ठुलो इज्जत थियो नि त, सम्मान।
आमामा।
हामीलाई पनि धामी हुनु साह्रै रहर लाग्थ्यो नि।
अनि बिच गाउँमा के जति मौलाल सुब्बाले अनि बिच गाउँको पर सलामीको काप्ले मण्डल त ठुलो हो नि त, महाराजको टिका लगायो, ऊ खुट्टामा घाउ भएर यत्रो भएर रातभरि नरुँदो रहेछ।
हजुर।
अनि के चालपात हाम्रो सालो छ जङ्गलाल गुरुङ, उसलाई ल्याउनुपर्छ भनेको छ। अनि काप्ले मण्डलले तुरुन्तै पठाएको चाहिँ। अनि आएर म खोर्सानीमा सापकोटामा काम गर्दै थिएँ, त्यहीँबाट लिएर गयो।
हजुर। ए
अनि गएर यसो जोखाना हेऱ्यो, नाकहरू मन्सायो, के गर्यो, झारफुक गर्यो। नाक मन्साएपछि त नाक देउला पनि त्यस्तो हुँदो रहेछ।
ए
अनि ए सम्धीलाई मेरो भात उसको छोरीलाई हराएर छोर्रे भात खाँदो रहेछ। अनि खालि घिउसँग तर्र पारेर खाँदो रहेछ।
काफ्ले मण्डल।
काप्ले मण्डलको भात पनि खाइयौँ, त्यस्तो सम्म गरेको।
ए ए
लेङ्का शर्मा नि निकै ऊ मेरी लयन किचातीको सबै। अनि घरमा आउने अलिकति पहिला मलाई आसेउसी नगरी हस्पिटल लाँदैन अहिले।
ए अहिले पनि मान्छेहरू आउँछ है टाढा टाढाबाट।
आमामा
शिविरमा हुँदा नै घरमा बासै हुन्थेन नि कुदेको कुदेकै। ल अहिले अलिक रात रात नै पऱ्यो कि।
ढकालहरूको चाहिँ फ्यामिली डक्टर
ए ढकाल फ्यामिलीको।
भन्छ।
त्यसरी धामी झाँक्री गरेर पनि धेरैजनालाई जाति बनाउनु भयो, धेरैको सेवा गर्नुभयो है। र एउटा काम तपाईँले सानैदेखि गरेको भन्ने सुनेको छु, त्यो नाग बनाउनुहुन्थ्यो र नि। अहिले पनि मैले नाग तपाईँले पठाएको नाग हामीले राखेको छौँ।
जन्मने अहिले त्यही नाक गरेर दाजुहरूले टाँसेको छ मजाले।
भनेपछि यहाँबाट नै उहाँ लगेको छ।
यहाँ घरकै हामीले जागिरमा यसपालि लेखेर अर्को खाले हरियो बनाएर टाँसेको थियो, त्यो देखेर सबै नाक है हामीलाई भन्ने।
ए कति वर्षदेखि चाहिँ नाग बनाउनुहुन्थ्यो?
नाक त स्कुलमा पढेँ नि हौ।
स्कुल जानुभन्दा अगाडि नै?
गुरुबाबु चाहिँ भनौँ न ऊ लालीखोरको मैता बाबु भन्थ्यो, नर्दोज सानो लालीखोरकोमा थियो।
ए
अहिले गेलुङ गएर मरेको छ नर्दोज, त्यो नर्दोजको बाबुले बनाउँथ्यो कि।
हजुर।
अनि त्यो नाक गुरुबाबु चाहिँ हो।
ए ल अब हामी बिस्तारै गफ गर्दै जाउँ। निकै घाम अस्ताइसकेको छ।
अहिले
यताबाट जाउँ।
नाक बनाएर कि देवीको नक्सा बनाएर के बनाएर अनि ढुङ्गानाले लक्ष्मी ढुङ्गानाले चाहिँ बेगार मिना गर्दैन
यताबाट जाउँ। भनेपछि तपाईँ बेगर तिर्नु पर्थेन, कारबारीहरूलाई नाक बनाएर दियो।
पर्थेन पर्थेन।
त्यतिखेर रोड खन्नु जानुभयो कान्छाहरू?
रोड खानु गयो त
कहाँ कहाँ?
पहिला गयो फुन्चिलिङ,
फुन्चुलिङ कहाँनिर?
फुन्चिलिङ सोह्रचेनदेखि माथि कि जातिमा गयो
सर्चनदेखि माथि।
बामलाप्चा भन्नेमा।
अरू ठाउँ नि जानुभयो?
अनि त्यहाँदेखि त्यो 70 दिनको थियो, त्यो सकेर
70 दिन पुरै, 2 महिना 10 दिन
2 रुपियाँ 4 आना हाजिरा थियो।
दिनको?
तर त्यो बेगर जानेमा चाहिँ स्कुल पढेर गएको भएर अनि पढीबहादुर बैदर थियो।
यताबाट जाउँ।
अनि मलाई चेक राखेर काम चाहिँ गरेन मैले,
बैदर आफ्नो परेपछि त फाइदा उठाइहाल्नु।
चेक गरेर। अनि दिउँसो रोडमा चाहिँ चेक गर्नु जानुपर्छ, को को बस्यो, को को के के भयो, को कोले काम गरेको थिएन त्यो काम।
ए
त्यहाँदेखि पछाडि सूर्य सामखारा गयो। त्यो सूर्य सामखारामा पनि अनि तेरो बाबु म हामीहरू पिजाती भयो।
त्यता पनि गएर रोड बनायो
अनि मान्जस बाबु र तेरो बाबु चाहिँ चोया काट्ने बेतको, म चाहिँ बाक्सा बुन्ने, ह्यान्डब्याग बोक्ने,
त्यसको, तर खन्नु परेन।
के के बुन्ने परेन।
ए
महिना दिन चाहिँ अरू बेला खने, एक महिना चाहिँ चोया काम गरेर बित्यो।
ए चिया भकारी त हाम्रो गाउँतिर जोडै गर्थ्यो नि हाम्रो बाबुहरू। तपाईँहरू के के बनाउँथ्यौ?
बाबुहरूले त सबै ढोकारी मात्रै गर्थ्यो। अनि मैले चाहिँ बाजेले, माउलो बाजेले, तेरो बाजेले, हाम्रो ससुराले चाहिँ मान्द्रोहरू के बुनेको गर्दै गर्दै मैले चाहिँ सबै मान्द्रो, डोको, नाम्लो अनि चाल्नु अनि सबै डुक्काको बाङ्चोसम्म कि जतिको बुनेको मैले।
यता आउनुहोस्, गाडी आयो। ए बाङ्सो पनि आउँथ्यो बुन्न?
सबै बुने, सबै बुने। एउटा मुही लाउने बुने चाहिँ बुनेन, छुच्ची सबै सबै बुने मैले, टाकटुक बुने।
ए
बाङ्चो बुन्दा चाहिँ कि जति अम्लिसोको चोया काटेपछि हात काटेर अम्लिसोको चोया हो।
ए अमृतसरको चोयालाई चाहिँ के बनाउनु?
बाङ्चो मसिनो पातलो हुन्छ नि त।
ए त्यो मालिङ्गो होइन? ए
बाङ्चो त त्यसको हुन्छ। अनि रङ लाएर बुनेपछि त
ए एकछिन गाडी आउँदैछ।
ल
हुन्छ नि। अब
कुन चाहिँ डालो नाङ्लो पाथी सबै बुने नि मैले, सबै मैले, सबै डाली पेटारो।
धेरै जमानामा धेरै कुरो गरियो। अब हजुर, अब भुटानमा त्यस्तो ठाउँमा जन्मियो, हुर्कियो होइन, अनि नेपालमा आएर कति 20 वर्ष बस्नुभयो र आएर अमेरिकामा, र अहिले भुटानको सबैभन्दा बढी याद आउने कुरो के छ?
कहिलेको हिजो
हिजो आज नि भुटान सम्झिँदा सबभन्दा माया लाग्ने कुरो, मन पराउने, याद आउने कुरो?
याद आउने कुरो त केही छैन यहाँ। अनि रमाउनु पायो, घुमाउनु पायो, घुम्नु पायो भने, अनि नमर्नेसम्म यसो घुम्नु पायो भने चाहिँ
ठिकै छ, खुसी नै छ।
राम्रो भन्दैछु।
अहिले सबै कुरो ठिकै छ नि। कहिलेकाहीँ उहाँको त्यो चाँपको रुखको र गुराँसको रुखको याद आउँदैन?
हिजो त आउँदैन, अब के गर्नु, सबै याद छ कि त्यो सम्झिनु थाल्यो भने चाहिँ
ए त्यो सम्झनु हुँदैन, त्यो
टेन्सन हुन्छ र म भन्दिनँ।
अब नसम्झेको राम्रो, त्यो कथा हो भइसकेको, अब त्यो एउटा कथाको रूपमा लिनुपर्छ। तर अहिले एकदमै राम्रो छ। अब अहिले अब हजुरआमा पनि बितिसक्नुभयो, अहिले एक्लो हुनुहुन्छ र 85 वर्ष पुगिसक्नुभयो। अब छोराछोरीहरूलाई अर्ती उपदेश दिनु पर्दाखेरि के भन्नुहुन्छ?
म त राम्रोसँग गर्नु, राम्रोसँग गर्नु, म जति होइन, म एकदम सरल मान्छे। घरमा बाजो सुजो झै झगडा गर्नु हुँदैन, अनि त्यही भन्नु चाहन्छु।
कुनै नराम्रो वचन कसैले नगरोस्, उनीहरू एक आपसमा पनि नगर्नु। अनि अहिले जुन प्रकारले यहाँनिर कतिजना चाहिँ गाँजा भाङहरू पनि खाएर बिग्रेको भनेर देखिन्छ, केटाखालेहरू, उनीहरूको लागि
त्यस्तो नगरोस्, नखाओस्, गुट्काहरू के के जाति नि प्रयोग बेसी नगरोस्। अनि गाउँ रक्सी खाँदा पनि ट्यामले खानै पर्छ, ट्यामले खाओस्। बेलुका सुत्ने बेलामा जहिले तहिले त्यो खायो भने त राम्रो चिज पनि बिख हुन्छ, विष हुन्छ, त्यही भन्छु।
अब कहिलेकाहीँ यस्तो बुढापाका हुँदै जाँदाखेरि म मरेपछि मलाई चाहिँ यसरी गरिदियोस्, काजक्रिया यसरी गरिदियोस् भन्ने आउँछ अरे नि, त्यस्तो सोच हुन्छ कि हुँदैन?
हुँदैन, मलाई त हुँदैन।
केही हुँदैन।
यो जिउँदो हुन्जेलसम्म यसो आफूलाई सबै सहयोग गर्नु पाओस्, यताउता सबै हिँड्नु पाओस्, अनि सबैलाई दिनु पाओस्, अनि त्यही हो राम्रो।
हजुर, ल
म त मरिजान्छ, मरेपछि अब किन जन्मिनु, मर्नुलाई हो, निश्चित मर्नु परिहाल्छ। अनि मर्दा चाहिँ राम्रो तरिकाले मर्नु पाऊ, त्यति हो।
ए
भगवान्मा त्यही छ प्रार्थना।
ल कान्छौ, यहाँ धेरै धेरै धन्यवाद, आज राम्रो कुराकानी गर्न पायो।
र यहाँ जङ्गलाल गुरुङजीसँग अहिले यहाँ साउथ पार्कमा, पेसोकको साउथ पार्कमा लामो कुराकानी भयो र उहाँको दुःख सुखको जीवनी पनि हामीले निकै लिन पाइयो। ल हुन्छ हुन्छ, अब जाउँ।